अर्थसरोकार.com प्रस्तुत गर्दछ बजार विमर्श।
नमस्कार, कार्यक्रम बजार विमर्शमा स्वागत छ। म सुदर्शन श्रेष्ठ। कार्यक्रम बजार विमर्शमा हामी शेयर बजारको पछिल्लो अवस्था, शेयर बजारको अहिलेको अवस्था र बजारले तय गर्ने आगामी यात्राका विषयमा खास संवाद गर्ने प्रयास गर्छौँ। सँगै बजारसँग सम्बन्धित बजारमा देखिएका विभिन्न घटनाक्रमका विषयमा पनि खास तथ्य केलाउने र त्यसका विषयमा विश्लेषण गर्ने प्रयास गर्छौँ। आउनुहोस्, कार्यक्रममा स्वागत गरौँ हाम्रा अतिथि शेयर बजारका विश्लेषक मनिष अर्याललाई। मनिषजी, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
जस्तो पछिल्लो समय यो बजारको एउटा सिनारियो वा माहौल हेर्ने हो भनेदेखि अलिक बढ्न खोजेको जस्तो, तर पनि बढ्न नमानिरहेको जस्तो बजारमा देखिरहेको छ। यो भएको चाहिँ के हो? मैले यहाँबाट सुरु गरेँ।
हो, यो ठ्याक्क भन्नुपर्दा लगानीकर्ताहरू धेरै आशावादी, अब चाहिँ राम्रो हुन्छ, अब नयाँ सरकारले सेयर बजारलाई धेरै मिडियम धेरै प्लेटफर्मबाट सम्बोधन पनि गरिरहेको छ, लगानीकर्ताहरूलाई बोलाएर एउटा ढाडस दिने काम पनि गरिरहेको छ भन्ने एउटा पोजिटिभ माइन्डसेट सबैको भएको छ। तर त्यो पोजिटिभ माइन्डसेटले मात्रै बजार माथि धकेलिने त होइन, त्यसको लागि त फन्ड आउनु पर्यो।
होइन,
हो, त्यो फन्ड चाहिँ नआइसकेको अवस्था भएर चाहिँ अलिकति बढ्न खोजे जस्तो तर बढ्न नसके जस्तो भयो। यसमा चाहिँ मैले एउटा उदाहरणको लागि एउटा के जोड्न चाहेँ भने, जस्तै अलिकति एक्सन ओरिएन्टेड हुन कमी भएको हो कि जस्तो मलाई अहिलेको नियमन निकाय अथवा सरकार हो कि जस्तो लाग्छ। जस्तै एउटा उदाहरणमा के भनौँ भने, अलिकति अगाडि नेपाल राष्ट्र ब्याङ्कबाट चाहिँ अब राम्रो सबल कम्पनीहरूलाई, त्यो सबल कम्पनीहरूमा मार्जिन कर्जा अथवा सेयर कर्जा दिँदै गर्दा चाहिँ पहिला 70%को 180 दिनको वेटेड एभरेजमा 70%सम्म दिन ड्रडाउन दिन मिल्थ्यो भने अब 80% दिन मिल्छ भनेर आयो, नीतिमा आयो।
मौद्रिक नीति मार्फत
नीतिमा आएको लौ लौ त महिना डेढ महिना हुन लाग्यो हो।
पुगिसक्यो।
अब हामी एक्सन ओरिएन्टेड सरकार कसलाई भन्छौँ भने जो नीतिमा आएको 2-4 दिनमै अथवा एज सुन एज पोसिबल त्यसलाई चाहिँ सर्कुलर माध्यमबाट हुन्छ, कार्यान्वयनमा जाने हो नि, कार्यान्वयनको पक्ष दरिलो हुनु पऱ्यो नि त हो। अब त्यही कुरालाई मैले जोड्दै गर्दा त्यो अब हामीले विभिन्न ब्याङ्कहरूसँग विभिन्न क्लाइन्टहरूले पनि अब सेयर कर्जा लिनुभएको हुन्छ। अब हामी के गर्छौँ, ल त अब त यो क्लाइन्टले यो सेयर किनेको छ, यसमा त 80% ड्रडाउन आउँछ होला नि त भनेर हामी ब्याङ्कसँग गर्ने गर्दा होइन 70% हो सर, हामीलाई त उताबाट केही सर्कुलर नआएसम्म ब्याङ्कले कसरी 80% दियोस् भनेपछि यो यस्तो कुराहरूमा चाहिँ अलिकति कारणको पछि अलिकति तदारुकता देखाउने हो भने जुन तपाईँले भन्नुभयो बढ्न खोज्या खोज्या जस्तो भन्ने कुराले चाहिँ अनि त्यो चाहिँ बढ्न राम्रै छ, बढ्न खोज्छ।
भनेको जस्तो यो नियामक निकायहरूले अहिले गरिरहेको नीतिगत व्यवस्थाहरू चाहिँ ठिक छन्, तर त्यसलाई चाहिँ इम्प्लिमेन्ट गर्ने चाहिँ तर्फमा चाहिँ अलिक कमजोरी भयो भन्ने,
कार्यान्वयनको पक्षमा यथासक्दो चाँडो एज सुन एज पोसिबलवाला नीति लगाउने हो भने यो बजारले त्यो रियाक्सन दिन्छ, होइन भने अब तपाईँको के छ, सबै कुरा पोजिटिभ हुँदैछ, राम्रो हुँदैछ, तर चाहिँ त्यो एक्सन नआएको भएर हिसाबले तपाईँको त्यो फन्ड चाहिँ बजारमा आउन सकिरहेको छैन।
लगानीकर्ताको मनोबल पनि अहिले त्यति धेरै बढे जस्तो चाहिँ छैन।
होइन, नकारात्मक हिजोको तपाईँको 2-3 महिना अगाडि जुन हिसाबको नकारात्मक सिनारी थियो त्यो चाहिँ छैन, सबै आशावादी नै हुनुहुन्छ। तर के भइदियो भने आशावादी आशा एउटा उ गर्नलाई त बजार बढ्नै पर्यो, त्यो भोल्युममा आएको छैन र जुन नियमनिकायबाट कामहरू भइरहेछ त्यो कामको रिजल्ट चाहिँ आउन बाँकी छ, आजको रिजल्ट आउने पनि होइन। त्यो आउँदै गर्दा तपाईँको भोल्युम बनेर राम्रो भोल्युम एउटा आउँछ बजारमा, त्यो कन्फिडेन्स बिल्डअप भइसकेपछि त्यसपछि बजार त राम्रो बढ्छ नै।
जस्तो केही समय अगाडि चाहिँ यो व्यवसाय पक्राउ पर्ने विषयले पनि बजारमा हिट गर्यो भनेर एकदम ठुलो हल्ला मचाइयो। पछिल्लो समय जे होस् यो केही कम भएको हो कि जस्तो त भएको छ, तर त्यो चिजले पनि लगानीकर्तालाई चाहिँ बजारतर्फ आकर्षित गरेन भन्ने एक खालको चर्चा चाहिँ एकतर्फी सेयर लगानीकर्ताहरूले गरिरहेका हुन्छन्। यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
अनि यस्तो हामीले के बुझ्नु पऱ्यो भने जस्तै यो फ्री इकोनोमी हो, हाम्रो सेयर बजार पनि फ्री इकोनोमीको एउटा इलिमेन्ट, एउटा पार्ट हो। यसमा धेरै कुराले बन्धनमा बाँध्ने एउटा कन्सटेन्ट ल्याउन खोज्ने हो भने त्यसले राम्रो रिजल्ट दिँदैन हो। जस्तै के हुन्छ भने जस्तै एउटा कुनै लगानीकर्ताले यो सेयरको इन्ट्रेन्सिक भ्यालु अथवा बुक भ्यालु भन्छन् 200 रुपियाँ छ भने यसको सेयर प्राइस चाहिँ मार्केटमा 200 हुनुपर्छ भनेर उसले बगावत गर्छ। त्यो होइन, उसको भ्यालु बुक भ्यालु 200 छ हो, 200 उसको बुक भ्यालु छ भनेर लगानीकर्ताले जान्न जरुरी छ। त्यो उहाँहरूको इन्फर्मेसन डिस्मिनेट गर्ने उस भयो, उहाँले जान्नुभयो। र यो सेयरको बुक भ्यालु 200 छ भनेर कसैले 500 हालेर किन्छ भने उसको मर्जी कुरा हो नि, उसको लगानी कुरा हो नि। हामीले सबैको लगानीलाई त कसै यसरी गर्नु भनेर त हामीले त्यो डोराउन सकिँदैन हो। त्यस्तो फ्री इकोनोमीमा चल्ने एउटा सेयर बजारलाई विभिन्न कुराले गर्दै गर्दा डाइरेक्टली इम्प्याक्ट पार्ने जुन धरपकड भयो, जस्तै अब अरू अरू निकाय अथवा अरू कुनै कुराले धरपकड हुँदै गर्दा चाहिँ डाइरेक्टली इम्प्याक्ट पार्थेन बजारलाई। तर के भइदियो, बजारमा देखिएका दुईटा तिनवटा ठुला खेलाडी भनौँ, लगानी गर्दा भनौँ, अनि बजारसँग सम्बन्धित विषयमा नै अब अर्बौँको विषयमा त कुरा आइसकेपछि अब ठुला लगानीकर्ताहरू तर्सिए नै हो।
त्यो पनि बजारसँग सम्बन्धित विषयमा।
त्यो त्यसको रिफ्लेक्सन सानो लगानीकर्तामा हुन्छ नै। त्यो भइसकेपछि चाहिँ बजारले तपाईँको 2950तिर भएको बजार 2650को सिनारीमा बसेको छ, त्यो 300 पोइन्टले त्यसलाई डिस्काउन्ट गरिसक्यो। अब त्यही लेभलको धरपकड नहुँदै गर्दा चाहिँ अथवा सानतिना धरपकड यहीसँग यही फिल्डसँग रिलेटेड धरपकड भए पनि अब त बजारले पचाएर अगाडि बढ्न सक्ने सिनारी चाहिँ बनेको छ। अब के भयो,
तर पनि फेरि एक थरीको चर्चा चाहिँ वा एक थरीको तर्क चाहिँ जसो सरकारले सुशासन कायम गर्नका लागि यो कदम लिँदै गर्दा चाहिँ यो यस्तो खालको कदमले वा सुशासन कायम गर्ने भन्ने विषयले चाहिँ लगानीकर्ता डराउँछन्, सेयर बजार घट्छ भने त यस्तो बजारमा के लगानी गर्नु भन्ने तर्क पनि छ नि।
होइन, त्यस्तो होइन हो, सुशासन ल्याउनुपर्छ। सुशासन ल्याउँदै गर्दा अब हिजोका दिनमा नराम्रा काम गरेका मान्छेहरूलाई पनि सजाय दिनुपर्छ। सजाय दिँदै गर्दा बजार घट्छ भने घट्छ, बजारको नेचरै यो हो नि, बजार बढ्छ अनि घट्छ अनि घट्छ फेरि बढ्छ, त्यही हो नि त हो।
बढ्छ
त्यो यो साइकलमा चल्दै गर्दा यो अहिले धरपकड भन्ने एउटा क्याटालिस्ट भयो। 2900 2950 3000सम्म पुग्न लागेको बजारमा धरपकड भयो, 300-400 पोइन्ट घट्यो। सायद यो नियमित प्रक्रियामा यसले गर्दा अलिकति 200 पोइन्ट बढी घट्यो होला हो। यसमा रुनु कराउनु पनि केही पनि छैन। यहाँ तपाईँ के भने जुन अब अहिलेको बजारमा ट्रेडर हाबी छन्, 300 पोइन्ट घट्दै गर्दा धेरै ट्रेडरले गुमाए, त्यो रोदन बढी देखियो। लगानी गर्दा आज 10 वर्ष 15 वर्षलाई लगानी गरेर लगानीकर्ताहरूको केही रोदन छैन, किन त 3 महिनाको घटाइले त उनीहरूलाई फरक पार्दैन, कम्पनीको ब्यालेन्स सिटमा फरक पार्ने त होइन हो। त्यो हिसाबले चाहिँ तपाईँको यो गर्न नआउने कुरा भन्ने हो भने गर्न पर्ने कुरा। झन् म त के भन्छु, अब बजार सङ्लो भयो, अब यहाँबाट हुने जति पनि राम्रा कामहरूले यो बजारलाई यो बिन्दुबाट तपाईँको 2650तिरको बिन्दुबाट अब बिस्तारै माथि लानलाई एउटा बलियो एउटा के भन्छ नि बेस बनायो भन्छ नि, हो त्यो बनेको छ।
भनेको अहिले हामी साइडवेजमै छौँ।
अहिले हामी साइडवेजमै छौँ।
योभन्दा तल बजार घट्न सक्ने सम्भावना चाहिँ कतिको देख्नुहुन्छ?
यस्तो हुन्छ तपाईँको बजार, होइन बजार कस्तो हुन्छ भने बजार के बढ्ने कि घट्ने हेर्नुहोस् होइन, भोलिका दिनमा के सिनारियो बन्छ त्यो सिनारियोले ड्राइभ गर्ने कुरा हो।
तपाईँको विश्लेषणले के भन्छ? हो
आजको दिनमा के देखियो भने बजारमा हिजो दिनमा 12-15 अर्बको भोल्युमको बजार आज 3-4 अर्बको भोल्युमको बजार छ त्यो। अनि 300 पोइन्ट घट्दै गर्दा बजार 3, 3.5, 4 अर्बको भोल्युममा बसिरहेको छ भने हामीले के बुझ्नु पऱ्यो, अब आत्तिएर बेच्ने लगानीकर्ता पनि रहन्छन् हो। अब आज बढ्छ कि भोलि बढ्छ भनेर किन्न खोज्ने लगानीकर्ता अथवा एक हप्ते 3 दिने ट्रेड गर्ने ट्रेडरले कि त स्टप लस गरे कि भने प्रफिट बुक गरे भने त्यही भोल्युम अलि 4 अर्ब देखाउने भनेपछि हामीले के बुझ्नु पऱ्यो भने यो लाइनमा नकारात्मक सिनारियो अथवा तपाईँको बजार 2200 पुग्छ भन्ने लगानीकर्ता छैन भन्ने बुझ्नु पऱ्यो। यदि 2650को रेन्जमा 15-20 अर्बको भोल्युमको हुन्थ्यो भने हामीले के बुझ्न सक्छौँ, ओहो लगानीकर्ताहरू चाहिँ डराए, यत्रो बेचिरहेछ हो, किन बजार घटी पनि रहेछ, तपाईँको ठुलो भोल्युम पनि आएछ भने हामीले के बुझ्न सकिन्थ्यो, ए बजार अझै घट्ने हो कि, किन लगानीकर्ताहरू त यत्रो ठुल्ठुला सेल गरेर बसिरहेछन् भन्दा ती ठुलाले त फेरि किन्ने किन्दै गर्दा त मुनि गएर किन्नलाई बेचे आउन्, त्यो बुझिन्थ्यो।
हो
त्यो छैन। त्यो नभएपछि हामीले के बुझ्नु पऱ्यो, भोल्युम ड्राइभ भइरहेको छ, अब लगानीकर्ता बिस्तारै एउटा कन्फिडेन्स बिल्डअप भइरहेको छ। अब यो पोइन्टबाट धेरै घट्ने 2200 भन्छ, 2000 2200 कति भन्छन् भन्नलाई होइन, त्योसम्म जाने आधार चाहिँ म चाहिँ देख्दिनँ।
भनेको अहिलेको अवस्थामा लगानीकर्ता हेर र पर्खको नीतिमा छन्।
यस्तो हुन्छ तपाईँ के हुन्छ भने बजार 2950 पनि पुग्यो हो नि, त्यसलाई तपाईँको 15-16 कारोबार भएको हो नि हो, अनि घटी पनि रह्यो, हरेक घटाइमा त भोल्युम त आयो, टर्नओभर थियो नि त, भनेको धेरै लगानीकर्ताहरू इन्जेक्टेड पनि छन् भनेको भन्दाखेरि पर्ख र हेर अनि लगानी गर्छु होइन कि पर्ख र हेर पनि छन् कि, भनेको लगानी गरिसकियो, अब थप लगानी गर्न सक्ने अब अवस्था निकाल्ने कि ननिकाल्ने, अझ लिभरेज लिने कि नलिने।
पुग्यो पुग्यो।
जस्तो तपाईँसँग आज 50 लाखको फन्ड छ, तपाईँले 50 लाखको फन्ड 2900मा तपाईँले लगानी गर्नुभयो हो, अब 2650 आयो, 2650 आउँदै गर्दा त्यो 50 लाखको फन्डले तपाईँले सेयर किन्नुभयो, त्यो सेयरलाई फेरि प्लेस गरेर यो लेभलमा फेरि अझै लिभरेज, ब्याङ्कको लिभरेज लिएर अथवा ब्रोकरको लिभरेज लिएर छिर्ने कि नछिर्ने भन्ने कुरामा चाहिँ पर्ख कि हेर होला। बाँकी कुरामा जस्तै आज कोहीसँग फन्ड छ भने अधिकांश लगानीकर्ताले आफ्नो भएको फन्ड चाहिँ अब राम्रो मार्केट हेरेर, सेक्टर हेरेर, स्टक हेरेर चाहिँ बिस्तारै लगानी गरिरहेको अवस्था चाहिँ हो।
जस्तो पछिल्लो समय बजारमा यो विभिन्न कम्पनीहरूले वित्तीय रिपोर्ट प्रकाशित गर्ने धेरैले गरी पनि सकेका छन्, धेरैको झट्ट हेर्दाखेरि वित्तीय रिपोर्ट एकदम वाह भन्ने टाइपको पनि छ, तर यो राम्रो वित्तीय रिपोर्ट आउँदा पनि बजार चाहिँ बढ्न सकेन। यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
अनि यस्तो छ तपाईँ के छ भने बजार बढ्नलाई भोल्युम चाहिन्छ, अझ बाइङ भोल्युम चाहिन्छ।
हो। तपाईँको कम्पनीको जति नै राम्रो रिपोर्ट आओस्, किनभने बजार बढ्नलाई एउटा पोइन्टबाट, किन हरेक पोइन्टमा बजारको यति भोल्युम भयो भने बजार बढ्छ भन्ने एउटा तपाईँको टेक्निकल्ली हामीले एउटा निकाल्न सक्छौँ। अब के छ, 2650को बजारमा तपाईँको 4 अर्बको भोल्युमले त बजारलाई 2 दिन बढाउला, फेरि त्यही ठाउँमा लिएर आउँछ। जस्तो तपाईँले हेर्नुभयो भने सानो सानो क्यान्डलले बढाएको छ, 2 पोइन्ट 4 पोइन्ट 5 पोइन्टले बढाएको छ, अर्को दिन 7 पोइन्टले घटाएको छ, त्यही लेभलमा छ। भनेको त्यो 4 अर्बले तपाईँको कम्पनीले एकदमै राम्रो गर्यो भने पनि हो, त्यो कम्पनीलाई 2 दिन बढाउला, त्यो 4 अर्बको ओभरअल भोल्युमको बजारले अर्को दिनबाट फेरि प्रफिट बुक गर्ने आउँछन्, किनभने त किन्ने पनि हुन्छन्, बेच्ने पनि हुन्छ नि हरेक स्टकमा। हो, त्यो तपाईँको अल्टिमेटली भोल्युम नबढेसम्म यो जो कम्पनीले राम्रो काम गर्दै गर्दा, राम्रो रिपोर्ट निकाल्दै गर्दा पनि त्यो इम्प्याक्ट नदिन सक्छ। अझै म के भन्छु भने लगानीकर्ताहरूको के विचार हुन्छ भने आज रिपोर्ट आयो राम्रो आयो भनेपछि आजैबाट बजार बढ्न पऱ्यो भन्ने सोच छ, त्यो नहुन सक्छ नि।
हो,
आजको रिपोर्ट राम्रो आयो भनेर मान्छेले 10 दिन अगाडि किने हुन्छ नि त। भनेको त तपाईँको मान्छेले फ्युचरलाई डिस्काउन्ट गर्ने हो नि त बजार भनेको। त्यो पाटोबाट एउटा हेरे त एउटा बजारको हिसाबले चाहिँ अर्को मैले के देखेँ भने जस्तै तपाईँको धेरै कम्पनीहरूको अब कमर्सियल ब्याङ्ककै कुरा गरौँ, जस्तै धेरै कमर्सियल ब्याङ्कहरूको हेर्ने हो भने सरदरमा 15 देखि 20%को ग्रोथ छ।
छ
सरदरमा 19-20वटा कमर्सियल ब्याङ्क छन्, उनीहरूको सरदरमा कसैको कम होला कसैको बढी होला, 15 देखि 20%को ग्रोथ छ। त्यो ग्रोथ चाहिँ प्रोफिटको ग्रोथ हो है। हामीले यसलाई अलिकति सूक्ष्म रूपले निहाल्न पनि पर्यो नि। त्यो ग्रोथ भनेको प्रोफिटको ग्रोथ हो अथवा अपरेटिङ इन्कमको ग्रोथ हो। तर ब्याङ्कले नाफा कसरी कमाउने हो त? नाफा त तपाईँको ब्याङ्कको बिजनेस भनेको त लोन दिने हो, लोनको ब्याजबाट उसले नाफा कमाउने हो। अब यहाँ के देखियो भने हो त्योबाट पनि नाफा छ, त्यो नाफा पनि बढेको छ, त्यो नाफालाई इन्डस्ट्री एभरेज गर्ने भने सायद 10%भन्दा मुनि छ, 5 देखि 10%को बिचमा त्यो नाफा बढाएको छ, अपरेटिङ इन्कम बढायो ओभरअल सेक्टरकै, कमर्सियल ब्याङ्कको सेक्टरको। र के कारणले गर्दा यत्रो उछाल आयो त? तपाईँले हेर्नु होला 30%ले 300%ले कति पर्सेन्टले बढेको भन्ने रिपोर्ट आयो त। त्यो उछाल आउनु कारण तपाईँको इम्पेयरमेन्ट चार्ज जुन छ त्यसलाई चाहिँ राइट ब्याक गरेको छ।
प्रोभिजन घट्यो।
हिजोको दिनमा तपाईँको 5 अर्बको इम्पेयरमेन्ट चार्ज प्रफिट एन्ड लसमा चार्ज गरेको ब्याङ्कले आज 5 अर्बमा लाई घटाएर तपाईँको 2 अर्ब मात्रै भनेको 3 अर्ब त उसले प्रोफिटमा राइट ब्याक गर्यो।
अनि यो प्रोभिजन घट्दाखेरि बढेको नाफालाई चाहिँ बैंकको अवस्था यस्तो छ भनेर भन्न मिल्छ त? ठ्याक्कै
अब म यो कुरा तपाईँलाई भन्दै गर्दा हामी ठ्याक्कै एक वर्ष अगाडिको इन्टरभ्यूहरूमा जाउँ न।
जाउँ,
एक वर्ष अगाडि के भइरहेको थियो भने ब्याङ्कहरूले कमाइरहेको थियो, किन तपाईँको ब्याज हो, ब्याजलाई बुक गऱ्यो भने अक्रुअल बेसिसमा ब्याजलाई बुक गरेर उसलाई नाफामा हामीले बाँध्न मिल्छ हो।
कमाइरहेको थिएँ,
एक वर्ष अगाडि के भयो, ब्याङ्कहरूले लोन दिइरहेको थियो, कमाइरहेको थियो हो, तर के भयो तपाईँको त्यो रिसिभ नभएको, त्यो ब्याजहरू रिसिभ नहुनाले के भयो त एनपिएलहरू बढ्दै गयो। एनपिएल बढ्दै गर्दा त हिजोको दिनमा कमाएको प्रोफिटलाई पनि त्यो प्रोभिजन गर्न परेर नाफा घटाएको थियो त्यति बेला। अब तपाईँको इकोनोमी राम्रो हुँदै गयो, लोनहरू गुड हुँदै गयो, हिजोको दिनमा ब्याड भएको लोनहरू आज गुड हुँदै गयो, गुड हुँदै गइसकेपछि त नियमसङ्गत के हो त अब हिजो गरेको प्रोभिजन घटाउने हो। अनि हिजो गरेको प्रोभिजन घटाउँदै गर्दा त प्रोफिट बढ्छ नै।
बढ्छ,
हामीले एक वर्ष अगाडिको यस्तै इन्टरभ्यूमा कुरा गर्दै गर्दा आज ब्याङ्कहरूको अवस्था यो होला, तर भोलिका दिनमा ब्याङ्कले आफ्नो बिजनेस पनि बढाउँछ, अपरेटिङ इन्कम पनि बढ्छ। त्यो कारणले अर्को कारणले प्रोभिजन पनि राइट ब्याक हुँदै गर्दा वात्त वात्त तपाईँको ब्याङ्कको प्रोफिट बढेको आउँछ एक डेढ वर्षपछि भन्ने कुरा भएको थियो। अब यो सिनेरियो बल्ल डेभलप भइरहेको छ, यो त सुरुवात हो। अबको आर्थिक वर्ष देशको अलिकति इकोनोमी पनि चलायमान हुनु, ब्याङ्कहरूले लोन फाल्न सक्नु, यो लाइनमा काम अगाडि बढ्यो भने त तपाईँको आज 200-300%ले नाफा बढ्यो भन्ने ब्याङ्कहरू अब यो आर्थिक वर्षमा अझै बढी उछाल आउने देख्ने सम्भावना छ। र तपाईँको अझै पनि 3-4वटा ब्याङ्क, 5-6वटा ब्याङ्कले लाभांश दिन नसक्ने अवस्था थियो भने अबको सालमा अब सबै कुरा राम्रो हुँदै गर्दा चाहिँ अब सबै ब्याङ्कले लाभांश दिन सक्ने, डबल डिजिटको लाभांश दिन सक्ने क्षमता चाहिँ अब चाहिँ बिस्तारै अब आउने सालबाट चाहिँ बनाउँछ।
सबै कुरा राम्रो भयो, फेरि बजार राम्रो भएन, त्यही ब्याङ्कको चाम अहिले बजारमा देखिन्न नि फेरि।
अनि यस्तो छ होइन, त्यो बजारमा त भोल्युम आउनु पऱ्यो। हो, स्टक राम्रो भयो, स्टक राम्रो हुँदै गर्दा स्टकमा चाहिँ स्टकको प्राइस कहिलेबाट चाहिँ राम्रो हुने त भन्ने कुरा चाहिँ फेरि अर्को पाटो भयो कि त्यो भयो कम्पनीको पर्फर्मेन्स। हामीले के गर्थ्यौँ भने जस्तै स्टक चाहिँ आफूमा राम्रो भएन भने बजारको पैसाले मात्रै कति बढाउँछ र भन्थ्यौँ हामीले। अब यहाँ के ठ्याक्क उल्टो भयो, यहाँ के भयो, स्टकहरू बिस्तारै राम्रो हुँदैछ, उनीहरूको पर्फर्मेन्स राम्रो हुँदैछ, उनीहरूको दिने लाभांश क्षमताहरू बढ्दैछ र के भयो त्यो कुरालाई रेस्पोन्स गर्नलाई फेरि बजारमा त्यो लेभलको फन्ड छैन। अब जरुरी के छ भने अब फन्ड आउनु जरुरी छ बजारमा। अब म त के देख्छु भने जस्तै अब त्यही ब्याङ्क्सहरू, त्यही बिएफआइजहरूले अब लोन फाल्ने क्रममा चाहिँ अब यो आर्थिक वर्षमा त अब विभिन्न ब्याङ्कहरूका बिएमहरूलाई टार्गेटै आइरहेको छ र लोन फाल्न पऱ्यो यति भनेर।
कति बिएमहरू हाम्रो ब्रोकर अफिस पनि आउनुहुन्छ, ल सर हाम्रो क्लाइन्टहरूलाई चाहिँ ल लोन लिन भन्नु पऱ्यो, हाम्रो यत्रो फन्डहरू छ भन्ने टाइपको त्यसरी आउनु भएको छ भने अब टार्गेट लिएर हिँड्नु भएको छ। अब उहाँहरूले त्यो फन्ड अब कति मार्केटमा, कति अरू सेक्टरमा, कति अरू इकोनोमीको अरू इलिमेन्टहरूमा फाल्दै जानुभयो भने त्यसले त पैसा बजारमा लिएर आउँछ, बजारमा ल्याउँदै गर्दा कति पैसा यता आउँछ, हो त्यो पनि एउटा बाइङ भोल्युमको रूपमा आउँछ। त्यसले गर्दा यता ब्याङ्कको पनि बिजनेस बढ्ने भयो, प्लस यतापट्टि भोल्युम पनि आउने भयो हो। अथवा अरू कारणले अथवा लगानी गर्दामा कन्फिडेन्स बिल्डअप भएर हिजो एफडी गरेको पैसा पनि फेरि बजारमा आउनु थाल्यो भने अब यी कुराहरूले गर्दा चाहिँ बजारमा भोल्युम देख्ने बित्तिकै फेरि जुन हिजोका राम्रो राम्रो रिपोर्ट निकालेका सेक्टरहरू अब स्टकहरू छन् ती स्टकहरूको उछाल देखिन्छ। अब हामीले के बुझ्नु भएन भने हिजो रिपोर्ट आयो आजबाट सर्किट हान्न पऱ्यो, त्यो बुझ्नु भएन। किनभने बजारमा तपाईँको 3 अर्बको भोल्युम छ, अनि आज हामीसँग 20-30 अर्बका क्यापिटल भएका ब्याङ्कहरू छन्, अनि 3 अर्बको ओभरअल भोल्युम छ बजारको पर डे, अनि एउटा स्टकमा आउँछ तपाईँको 20 करोडको भोल्युम, अन्त 20 करोडको भोल्युमले कसरी सर्किट लाउँछ? अझ सर्किटको रेन्जमा तपाईँको 15% पुगेको छ। हो त्यो पछि हामीले त्यसलाई चाहिँ त्यसरी सूक्ष्म रूपमा चाहिँ बिस्तारै बरु किन्दै जानु पऱ्यो। आजको आज सर्किट हाने छैन भने बिस्तारै किन्दै जानु पऱ्यो। र के बुझ्नु पऱ्यो भने हामीले लगानी गरेको स्टक चाहिँ राम्रो हुँदैछ भने त्यसले अल्टिमेटली बेनिफिट दिन्छ नि त हामीलाई, त्यो चाहिँ लगानीकर्ताले बुझ्नु पऱ्यो।
जस्तो यही कुरा गर्दै गर्दाखेरि अहिले बैङ्कहरूको वित्तीय रिपोर्टहरू राम्रो आइरहेछ, नाफाहरू कमाइरहेछन्, तपाईँले भने जस्तै 200 300 भोलिका दिनमा 1000 पुग्ला अरे। यो कुरा गरिरहँदाखेरि केही बैङ्कहरूको अवस्था फेरि अलिक डरलाग्दो देखिन्छ। चर्चा यतिसम्म चलेको छ कि कतै कर्णाली भइ पो हाल्छन् कि भन्नेसम्म पनि चर्चा चल्यो। यसलाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँले?
होइन यस्तो अब कस्तो हो भन्दा तपाईँको हिजोको दिनमा इकोनोमी चलायमान नहुँदै गर्दा कति लोनहरू ब्याड भयो होला, कति अब तपाईँको सञ्चालक समिति अथवा म्यानेजमेन्टका कोही व्यक्तिहरूको मिलोमतोमा अथवा उनीहरूको अलिकति मालाफाइड इन्टेन्सन हुँदै गर्दा त्यही हिसाबको लोनमा त्यो देखियो होला। त्यो कुरा चाहिँ अहिले रिफ्लेक्ट भइरहेको अवस्था हो। अझै म के भन्छु भने अझै मैले लगानीकर्तालाई के भन्ने गरेको थिएँ भने कुनै पनि संस्थामा त्यो संस्थाको बोर्ड र त्यो संस्थाको टप म्यानेजमेन्टमा धेरै समय 5 देखि 10 वर्ष, 10 वर्षको समयसम्म केही पनि चेन्जेसहरू छैन भनेको त्यही मान्छे रिपिट भइरहेछ भइरहेछ भने तपाईँहरूले चाहिँ त्यस्तो संस्थामा चाहिँ लगानी नगर्नुहोस् भन्थेँ मैले। भनेको कुनै सेक्टर अथवा स्टकप्रति लक्षित भएर होइन कि, किनभने तपाईँ के हुन्छ भने लिडरसिप भनेको लिडरसिपमा चेन्ज आउनु जरुरी छ क्या। कुनै पनि संस्थाको यो ग्रोथको लागि लिडरसिपमा चेन्ज जरुरी छ। र यहाँ अनि अर्को कुरा के हुन्छ भने एउटै लिडरसिप चाहिँ तपाईँको 8-10 वर्ष 15-20 वर्षमा एउटा संस्थामा रह्यो भने त्यो लिडरसिपको केही त्यहाँ इन्टेन्सन छ कि अथवा उसले केही लुकाउन पर्ने कुरा भएर उसले छोड्न सकिरहेको छैन कि भन्ने कुरा बुझिन्छ। त्यो भएर मैले पहिलेदेखि लगानीकर्ताले के भन्दा यो चाहिँ कुरा हेर्नुहोस् है, किनभने कुनै पनि लगानीकर्ताले कुनै पनि स्टक किन्नु अगाडि सूक्ष्म रूपमा अध्ययन गर्छ भने यो कुरालाई पनि म्यानेजमेन्टको एउटा चिज हुन्छ, त्यसलाई पनि राम्रोसँग हेर्नुहोस् है भनेर भन्थेँ। अनि आज तपाईँले हेर्नुभयो भने तपाईँले इङ्गित गर्न खोजेको कुराहरूलाई तपाईँले मैले भनेको कुरामा रिलेट गर्नुभयो भने आज जति पनि अलिकति अवस्था खराब देखिएका वित्तीय संस्थाहरू छन् वो तिनीहरूमा त्यही कुराले गर्दा चाहिँ अवस्था अलिक खराब देखिएको अवस्था हो। भनेको त्यो अवस्था 2 वर्ष अगाडि 3 वर्ष अगाडि भइसकेको थियो, त्यो लुकेर बसेको थियो हो। अनि अब यो एकदम हाई टाइम भयो, त्यो हिसाब अहिले देखिया हो। अब हामीले अब एज अ हामी लगानीकर्ताले के बुझ्नु जरुरी छ भने एक त हामीले त्यस्तो अवस्था हुँदै गर्दा जुन मैले भने लिडरसिप पोजिसन अथवा बोर्डमा चाहिँ कन्टिन्युस 10 वर्ष 20 वर्षमा त्यही को मान्छे अथवा त्यही प्रवृत्ति चलिरहेछ अथवा अर्को मान्छे आयो भने पनि त्यो मान्छे चाहिँ पुराना मान्छेले चाहिँ थापना गरेका हुन् भन्ने छ भने त्यसमा लगानी नगरौँ भन्ने हामीले पहिले भनी गरेका थियौँ भने अब यसमा चाहिँ अब सजग हुनु पऱ्यो। अब लगानी गरिसक्नु भएको छ भने त्यहाँबाट एक्जिट हुनु पऱ्यो, किनभने तपाईँले भनिहाल्नुभयो फेरि पहिला पनि एउटा कुनै ब्याङ्कको यस्तै भएको थियो, त्यही सिनारी बन्यो कि भन्ने कुरा गर्नुभयो सक्छ, सम्भावना नभएको होइन। किनभने हिजो राष्ट्र ब्याङ्कले जुन आधारमा टेकओभर गरेको थियो भने अब यो अहिले जुन यो समस्या देखिरहेका वित्तीय संस्था पनि त्यो आधारहरू नबन्ने होइन, बन्छन्
हो नि, किनभने एक महिना अघिसम्म राष्ट्र ब्याङ्कले कर्णाली डेभलपमेन्ट पनि ठिक छ भनेर भनिरहेको थियो।
हो, त्यो आधार बन्न सक्छ। त्यो भएपछि लगानीकर्ताले चाहिँ अब आफ्नो लगानी के हो त, होइन म धेरै लङ टर्म समयलाई होल्ड गर्न सक्छु भन्ने भने ठिकै छ, केही भएन, नत्र होइन यो त बरोड फन्डबाट लिएर आएको हो, भोलि गएर टेकओभरै भयो भने त समस्या आउन सक्छ भन्ने लाइनमा हो भने अब उहाँले आफ्नो लगानीलाई अर्को कुनै राम्रो स्टकमा सिफ्ट गर्न सक्नुहुन्छ। र म के भन्न चाहन्छु भने राष्ट्र ब्याङ्कले त्यति सजिलै टेकओभर पनि गर्दैन, किनभने पहिलाको गभर्नरको नीति के थियो भने सकेसम्म हामीले ब्याङ्कलाई बचाउनुपर्छ, होइन? साना साना ब्याङ्कहरूलाई टेकओभर गरेर त्यो ब्याङ्कलाई चाहिँ भोलि गएर फेरि म्यानेज गरेर फेरि रिभाइभ गर्न सकिन्छ भन्ने लाइनमा चाहिँ एउटा दुइटा टेकओभर भएको अवस्था छ। पहिला पनि एउटा दुइटा सानसानाहरू हुन्थे नै, त ठुलो अर्गनाइजेसनलाई टेकओभर गरेर त्यो अर्गनाइजेसनलाई चाहिँ म्यानेज गर्छु भन्नलाई एकदम राष्ट्र ब्याङ्कलाई पनि च्यालेन्ज छ। त्यही भएर चाहिँ टेकओभर सायद नगर्लान्, तर अब नराम्रो हुँदै गर्दा बरु राष्ट्र ब्याङ्कबाट कुनै अधिकृत त्यहाँ तोकेर होइन, त्यसलाई चाहिँ अब पार्सियल टेकओभर जस्तो गरेर हरेक काम कारवाहीहरू चाहिँ राष्ट्र ब्याङ्कको निगरानीमा हुने हिसाबले त्यसरी चाहिँ त्यो संस्थालाई सुदृढ गर्ने हिसाबमा चाहिँ लैजाला।
लगानीकर्ता सचेत हुनुपर्ने ठाउँ चाहिँ छ फेरि प्रशस्तै,
होइन, यस्तो नि हुनै पऱ्यो नि, लगानीकर्ता त सचेत भएर लगानी गर्नु पऱ्यो नि।
विशेष गरी यो विषयमा।
यस्तो के तपाईँलाई के भन्छु भने लगानीको एउटा मूल फन्डा के हो भने तपाईँले लगानी एकचोटि कुनै सेक्टरमा गर्नुभयो र त्यहाँ प्रशस्त एनालाइसिस बिना गर्नुभयो भने त्यो त्यहाँबाट ब्याक हुन सक्ने सम्भावना हुँदैन। लगानी भने यस्तो चिज हो। त्यही भएर हामीले के बुझ्नु पर्यो भने लगानी भन्ने चिजलाई 10चोटि निहालेर उल्टाएर पल्टाएर गर्न पर्ने चिज हो। अब तपाईँको जस्तै यही सेयर बजारको लगानी भन्छौँ, अब मान्छेले हल्लाको भरमा कोही मान्छेले व्यक्तिले भनेको आधारमा गर्छन्। किन गर्छन् भने यो लिक्विड बजार हो, आज मैले किने 3 दिनमा बढेन भने र सर्टेन टाइममा बढेन भने यो भनेको यो जुन मान्छेले भन्यो यो गलत रहेछ भन्ने बुझ्छु, मैले बेच्छु, अहिले 2-4 रुपियाँ घाटा होला निक्लिन्छु भन्ने त्यो एउटा माइन्डसेट भएर मान्छेले लगानी गर्ने हुन्। होइन, हामी एकदम लगानी भन्ने चिजमा एकदम हामी गम्भीर भएर चाहिँ विचार गरेर लगानी गर्छौँ भन्ने हो भने त्यो जुन तपाईँलाई मैले सुरुमा भने त्यो म्यानेजमेन्टमा को छ, टप बोर्डमा को छ, यिनीहरू कुन वर्षदेखि छन्, हो कम्पनीको पुँजी के छ, पुँजीको ब्यालेन्स सिट कस्तो छ, यो त सबै कुरा एनालाइसिस गरेर गर्नु पऱ्यो। र सबै कुरा एनालाइसिस गरेर लगानी गरेको मान्छेले फेरि यस्ता स्टकमा गर्दैन लगानी।
जस्तो अर्को कुरा चाहिँ यो जुन खालका प्रकरणहरू, घोटाला प्रकरणहरू बजारमा आइरहेछन्, यसले चाहिँ सेयर बजारमा पार्ने प्रभावलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँ?
होइन, यस्तो यसले चाहिँ नकारात्मक प्रभाव त पार्ने नै भयो। र यसले गर्दा अझै के भन्छु म, एउटा कुनै सेक्टरमा कुनै एउटा स्टकमा यस्तो देखिँदै गर्दा, यस्तो प्रवृत्ति देखिँदै गर्दा त्यसले गर्दा के हुने भयो, लगानीकर्तामा ओ अरूमा पनि यस्तै भइरहेछ कि आज पो यसको कुरा आयो, भोलि अरू कुरा आउँछ कि भनेर समग्र सेक्टरलाई नै त्यसले प्रभाव पार्छ। र तपाईँले सुरुमाबाट प्रश्न गर्नुभएको थियो ब्यालेन्स सिटहरू राम्रो आयो तर किन यसमा चमक आएन भन्दै गर्दा यस्तै एउटा दुईवटा स्टक्सले गर्दा ओभरअल सेक्टरमा पनि यस्तो कुराहरू आएको। लगानी गर्दाले खासमा त अपरेटिङ इन्कम त बढायो भने यही प्रोभिजन राइट अफ मात्रै गरे हो भने यो त के नै हो र भन्ने हिसाबले धेरै लाइट लिएर पनि यसमा रिफ्लेक्ट नभए हो। प्लस अनि यस्तो बेलामा चाहिँ त्यस्ता कुराहरू आउँदै गर्दा त्यो नभएको यसले चाहिँ नकारात्मक त ठुलो प्रभाव त पार्छ नै हो। तर हामीले के बुझ्नु पऱ्यो भने जस्तै यो सेयर बजार हो, आज त्यो स्टकले राम्रोसँग पर्फर्म गर्न नसकेको भनेको त्यो कुनै कम्पनीले यस्तै यस्तै कुराले गर्दा त्यो उसको धरातलहरू खस्किँदै जाँदै गर्दा उसको प्राइसले त्यो रिफ्लेक्ट गरिरहेछ भनेको तपाईँले कुरा गर्न खोजेको स्टकको प्राइस हिजोको दिनमा 600 थियो, आज यस्तै कुराले गर्दा आज 200 मुनि छ नि हो।
छ
अब लगानी गर्दाले त तपाईँको सचेत लगानीकर्ताले त के पनि यहाँ त तपाईँको अपर्च्युनिटी पनि देख्छ नि हो। यो सबै कुराहरूलाई डिस्काउन्ट गरेर प्राइस मेन्टेन भइरहेछ नि। तपाईँले भनेका ब्याङ्कहरूको त हिजोको 600 थियो, 700 थियो प्राइस हो।
थियो।
अझ एउटा ब्याङ्कको त्यो मर्ज हुनुभन्दा अगाडि त 650मा हामीले किने जस्तो लाग्छ मलाई, होइन? अब आज त तपाईँको त्यो ब्याङ्क अर्को ब्याङ्कसँग मर्ज हुँदै गर्दा स्वाप रेसियो पनि कति भयो घटेर अझै किता घट्यो, त्यही माथि आज 190 180 छ भने त आज त त्यो अपर्च्युनिटीको रूपमा पनि हेर्न सक्नु पऱ्यो नि त। भनेको भोलिका दिनमा चाहिँ अब हो राष्ट्र ब्याङ्कले टेक ओभर गर्यो, त्यो तपाईँको सेयर कारोबार रोक्का रह्यो भने चाहिँ बेग्लै कुरा भयो, नत्र भने टेक ओभर नगरिकन बिस्तारै सुधार हुने क्रममा चाहिँ त्यो सम्बन्धित ब्याङ्क जान्न लागेको हो अथवा जाने छनक छ भने त आजको दिनमा लगानी गर्दै गर्दा झन् तपाईँको उचित यो रेटमा किन्दै गर्दा झन् भोलिको दिनमा राम्रो फाइदा हुन सक्ने सम्भावना पनि रह्यो।
अर्को कुरा चाहिँ यो कतिपय कम्पनीले सुरुमा वित्तीय रिपोर्ट प्रकाशित गर्ने, त्यसपछि राष्ट्र ब्याङ्कले भएन है भनेर सचेत गराउने, त्यसपछि ती कम्पनीले चाहिँ सार्वजनिक गरेको वित्तीय रिपोर्ट फेरि सच्याउने। यसले त अलिकति यो बजारमा वा लगानीकर्ताको मनोबलमा वा माहौलमा त अलिक डरलाग्दो परिस्थिति क्रिएट गर्छ जस्तो लाग्दैन कि के लाग्छ?
यस्तो छ, यसमा के छ भने यो कुरा पहिला पनि धेरैचोटि बहसमा आइसकेको कुरा हो, होइन? के हुन पर्यो भने कि त बरु सिस्टममै अनअडिटेड क्वार्टरली रिपोर्ट ननिकालौँ भन्नु एउटा सिस्टम हुनु पऱ्यो। भनेको क्वार्टरली रिपोर्ट निकाल्दै गर्दा पनि बरु हरेक क्वार्टरली रिपोर्ट चाहिँ अडिटेड हुनु पऱ्यो, सिएबाट सर्टिफाइड हुनु पऱ्यो कि त्यसरी निकाल्नु पऱ्यो हो। होइन अब अनअडिटेड, अब किन अडिटै हरेक क्वार्टरमा अडिट गर्न सकिँदैन, त्यो सम्भव पनि छैन, प्र्याक्टिकल्ली पोसिबल छैन भन्ने लाइन हो भने ल अनअडिटेड निकाल्न दिउँ। अब भइरहेको अहिले त त्यही भइरहेछ, अहिले पनि क्वार्टरली रिपोर्ट जति पनि निक्लिरहेछ ब्याङ्कहरूको अथवा अरू कुनै सेक्टरको सबै अनअडिटेड हो।
त्यही भइरहेछ।
अब अनअडिटेड निकाल्दै गर्दा चाहिँ के एउटा नियम ल्याउनु पऱ्यो भने अब नियामक निकायहरूले भोलिका दिनमा त्यसको डेभिएसन 10%को तलमाथि त्यो 10%को परिधिभित्र हुन्छ भने चाहिँ केही छैन, अथवा त्यसलाई 5 गराउन सकियो, त्यो त अब नियमक निकायले भन्ने कुरा हो। त्योभन्दा बढी डेभिएसन आयो भने चाहिँ यति पेनाल्टी अथवा केही हुनसक्छ, अथवा म्यानेजमेन्टले सचेत गराउने हो कि, किन त हरेक तपाईँको रिपोर्टमा क्वार्टरली रिपोर्ट भनौँ, हरेक रिपोर्टमा तपाईँको अन्तिममा सिइओले के भनेको हुन्छ भने यो सबै रिपोर्टको म जिम्मेवार लिन्छु, यो सबै सत्य हो भनेर म्यानेजमेन्टले साइन गरेको हुन्छ। भनेपछि त म्यानेजमेन्टले हामीले केही न केही त पेनाल्टी गर्न सकियो, सचेत गराउन सकियो हो। त्यो अलिकति त्यो नियम अलिकति स्ट्रिक्ट नियम ल्याउने हो भने चाहिँ यी कुराहरूमा चाहिँ भोलिका दिनमा यस्तो प्र्याक्टिसहरू चाहिँ हुँदैन।
जे होस्, त्यो नहुँदा र अहिले जुन परिस्थिति चलिरहेछ, अवस्था सिर्जना भइरहेछ, त्यसले त बजारलाई कहीँ कतै चाहिँ डिस्टर्ब चाहिँ गर्छ होइन र?
होइन, लगानीकर्तालाई तपाईँको लगानीकर्ताको के हुन्छ भने राइट टु इन्फर्मेसन भन्ने एउटा अधिकार हुन्छ। भनेको कुनै पनि स्टकमा मैले लगानी गर्दैछु भने त्यो स्टकको बारेमा मैले जान्न पाउनु पर्ने भन्ने एउटा अधिकार हुन्छ। तर कस्तो भने रङ इन्फर्मेसनमा त्यो अधिकार युज भइरहेछ। भनेको रिपोर्ट आयो, रिपोर्ट आइसकेपछि ऊ कति राम्रो भनेर भन्यो अनि उसले किन्यो, अनि 2 दिनपछि किनिसकेपछि खातामा सेयर आउने बेलामा रिपोर्ट नराम्रो आउँछ हो। त्यो त लगानीकर्तालाई त गुमराह बनाएको हो। अब त्यो लगानीकर्ताको त्यो लस कसले बियर गरिदिने, मेन कुरा त्यहाँ छ कि इम्प्याक्ट त उसलाई पऱ्यो नि त, संस्थालाई पनि पऱ्यो नि इम्प्याक्ट। हिजोको दिनमा रिपोर्ट निकाल्यो, पछि चाहिँ सच्चाइ भनेर एउटा कुनै पत्रिकामा एउटा न्युज लेखायो, नोटिस निकालेर सकियो, उसलाई केही भएर उसलाई पत्रिकाको त्यही एउटा मात्रै लाग्यो।
नोटिस निकालिदियो, सकियो
त लगानी गर्दाको त अर्बौँ खर्बौँको सम्पत्ति स्वाहा हुन सक्ने सम्भावना रह्यो हो।
हो,
त्यो हुँदै गर्दा यो मैले त सुरुमै आउनु चाहेँ, त्यो स्ट्रिक्ट रुल ल्याउनु पऱ्यो। भनेको कसो भने हामीले गल्ती पुगेन, तपाईँको जुन नियामक निकायको अन्डरमा ती संस्थाहरू पर्छन् त्यो नियामक निकायले चाहिँ रिपोर्टहरू पब्लिस गर्दै गर्दा स्ट्रिक्ट रुल्स ल्याउनु पऱ्यो, जुन हिसाबले चाहिँ भोलि यस्तो त्यो हाम्रो पेनाल्टीको म्याग्निट्युड इन्टेन्सिटी यति हेभी हुनु पऱ्यो कि त्यो त्यति हेभी हुनु पऱ्यो कि अब त्यो संस्थाहरूले त्यो रिपोर्ट निकाल्ने बेला 10 चोटि हेरोस्, म्यानेजमेन्टले हेरोस्, त्यसको अडिटरले हेरोस्, ल ठिक छ भन्ने हिसाबले बल्ल पब्लिस गरोस्।
सचेत मात्रै गराएर पुगेन।
अनि बल्ल तपाईँको राम्रो एउटा वेट भएको इन्फर्मेसन लगानीकर्तालाई जान्छ नि त। आज तपाईँको राति राति हतार हतारमा तपाईँको रिपोर्ट निकाल्ने चक्करमा भोलि सच्याउनु परिरहेछ। त्यहाँ त त्यति कुराले गर्दै गर्दा लगानी गर्दा धेरै सम्पत्तिहरू रिस्कमा छ हो। त्यो भइसकेपछि हामीले के गर्नु पऱ्यो भने त्यो सजायको एउटा पेनाल्टीको ऊ चाहिँ वेट चाहिँ बढाउनु पऱ्यो।
अब यो नियामकीय कुरा गर्दै गर्दाखेरि पछिल्लो समय धितोपत्र बोर्डको सक्रियता पनि बढेको जस्तो देखिन्छ विगतको तुलनामा। कसरी हेर्नु भएको छ बोर्डको सक्रियतालाई?
होइन, एकदम हामी त एकदम उत्साहित छौँ। हामी त अब बोर्डको एउटा स्टेक होल्डर पनि हौँ, बोर्डबाट रेगुलेटेड हुने एउटा बडीमा छौँ हामी एज अ ब्रोकर। त्यो हेर्दै गर्दा हामी एकदम उत्साहित छौँ। नयाँ अध्यक्षज्यूले धेरै सक्रिय भएर यो लगानीको यो वातावरणलाई कसरी राम्रो गराउने भन्नेमा लागिरहनु भएको छ, त्यसमा हामी एकदम धेरै आशावादी छौँ। र यस्तै गर्दै गर्दा अब नयाँ अब के छ बजारमा त बाइङ भोल्युम चाहिएको छ हामीलाई, बजारमा एउटा चमक आउनको लागि। त्यसको लागि पनि अब विभिन्न कोषहरू जुन कोषमा अरबौँ खरबौँको पैसा छ त्यो कोषहरूमा जाने कुराकानी गर्ने, त्यो कोषहरूलाई पनि डाइरेक्टली बजारमा ल्याउनलाई उहाँहरूले जुन हिसाबले काम गर्नुभएको छ त्यो काम गरेको देख्दै गर्दा हामी निकै उत्साहित छौँ। उहाँको काम गराइले म पहिला यो हाम्रो यो सिरिज सुरु हुने बेला सुरुको एपिसोडमा मैले भन्थेँ अब हामीले चाँडै नै 1 खर्बसम्मको बजारमा भोल्युम देख्न सकिन्छ भनेर भनेको थिएँ। जुन हिसाबले अहिले हाम्रो अध्यक्षज्यूले चाहिँ लागिराख्नु भएको छ त्यो फन्डहरू ल्याउनलाई, जहाँ जहाँ ठुल्ठुलो फन्ड छ, आइडल फन्ड छ, त्यो फन्डलाई चाहिँ तपाईँको बजारमा ल्याउनलाई उहाँहरूले एकदम लाग्नु भएको छ। त्यसको रिजल्ट आउने क्रममा चाहिँ अब हुन्छ नि अल्टिमेट रिजल्ट चाहिँ त्यसले देखाउँछ जस्तो लाग्छ मलाई।
यो intraday, short selling, margin lending के छ यसको विषयमा तपाईँको भनाइ?
होइन, एकदम राम्रो कुरा हो उहाँहरूले गर्न खोज्नु भएको छ होइन। अलिकति अब सर्ट सेलिङको कुरा चाहिँ अब बजार घट्ने बित्तिकै लगानीकर्ताहरू गएर फेरि अब सेवनमा होइन अब घेराबन्दी नै गर्ने, त्यो भइसकेपछि त अब घट्ने बढ्ने दुवैमा लगानीकर्ताले कमाउन सक्ने सिनारी बन्यो भने घेराबन्दी त हुँदैन।
हो,
घेराबन्दी कस्तो मान्छेले गर्छ भने जसले चाहिँ आफ्नो विवेक प्रयोग गरेर काम गरेन, किनभने तपाईँको घट्दा पनि त कमाउने अपर्च्युनिटी त बनाइदिइसकेपछि कि त उसले राम्रोसँग बजारको ऊ बुझ्न सकेन होइन, नत्र भने त त्यो त रुनधन गर्न पाइएन नि त। त्यो लाइनमा चाहिँ एउटा सर्ट सेलिङ चाहिँ त्यो हिसाबले आएको, त्यसलाई पनि नेकेड सर्ट सेलिङ होइन, कभर्ड सर्ट सेलिङ भन्ने हिसाबले आएको छ, त्यो पनि राम्रो कुरा हो। अब अर्को इन्ट्राडे आउँदै गर्दा त हामी झन् ब्रोकर, हाम्रो त धेरै राम्रो कुरा हो, हाम्रो त भोल्युम बढ्नेवाला छ, व्यवसाय बढ्छ हो। तर यो भन्दै गर्दा हामीले के बुझ्न जरुरी छ भने हामीसँग भएको रिसोर्सेसहरू, जस्तै हामीसँग आइटीको इन्फ्रास्ट्रक्चरहरू छ नि, त्यो कहिलेकाहीँ जस्तै मानौँ महिनामा एकचोटि बिग्रिरहेको हुन्छ, जस्तै 7 पोइन्ट बजार घट्यो भनेर टिएमएस बन्द गरेर लगानीकर्ताहरू कतै निक्लिँदै गर्दा पछि हेर्दा 1000 पोइन्ट घटेको, त्यो भनेको कस्तो भने हो टेक्निकल ग्लिच होला, तर तपाईँको त त्यसले गर्दा कति लगानीकर्ताको मनस्थितिमा फरक पार्छ। त्यही कुराले गर्दा उसले मेरो सेयर खोल्यो भने उसको पोर्टफोलियो कति कति घटेर कति निक्लिया हुन्छ, मान्छेले बुझ्दैन नि, ए हो कि साँच्चै हो कि भन्ने पनि हुन्छ। हो ती कुराहरू चाहिँ ख्याल गर्नुपर्छ। र हामीले अहिले इन्ट्राडे भनौँ, सर्ट सेलिङ भनौँ, भोलि डेरिभेटिभ लिएर आउँला, भोलि अप्सन लिएर फ्युचर कल पुट लिएर आउँला, विभिन्न यहाँ त सागर छ। यो त बल्ल हाम्रो यो त सेयर बजारको इन्फ्यान्ट हो, बल्ल हुर्किँदैछ।
हो। यो गर्दै गर्दा गर्न पर्ने ठाउँहरू धेरै छ हो, तर त्यसको लागि चाहिँ मैले के देख्छु भने एउटा राम्रो यो सबै काम गर्न सक्ने एउटा भेन्डर चाहिएको छ कि यहीँबाट बन्छ त्यो प्लेटफर्म यहीँबाट बन्छ भने बनाउनु पर्यो, होइन भने विदेशमा काम गरेका टेस्टेड एन्ड प्रुभन भेन्डरलाई चाहिँ लिएर आएर त्यो प्लेटफर्म हामीलाई दिनु पर्यो, नत्र भने अहिलेको प्लेटफर्मले त्यो लेभलमा काम गर्न सक्ला जस्तो मलाई अहिले लाग्दैन। हो सक्लान्, भोलिका दिनमा उहाँहरू पनि त्यो हिसाबले कम्पिटेटिभ बन्नु होला, तर मैले के देख्छु भने लगानीकर्ताको एउटा विश्वासलाई पनि आत्मसात गर्नको लागि बरु
यही अवस्थामा आयो र फेरि बिग्रियो भने फेरि नेप्सेको सिस्टम बिग्रियो भनेर हामीले समाचार लेख्नु पर्यो र लगानीकर्ताले दुःख भोग्नु पर्यो भने त गाह्रो भयो।
हो भोग्नु हो। त्यो भएर चाहिँ म के देख्छु भने अब यही अहिलेको टिएमएस सब प्रोभाइड गर्ने भेन्डरहरूले गर्न सक्छन् भने उहाँहरूसँग बसेर छलफल गर्नु पर्यो हो, त्यो हेर्नु पर्यो। होइन भने चाहिँ बरु केही समयको लागि इनिसियल फेजको लागि चाहिँ बरु बाहिर जुन त्यही प्लेटफर्म दिइरहेका भेन्डरहरूसँग एउटा कोअर्डिनेसन गरेर त्यस्तो प्लेटफर्म लिएर आएर अनि त्यो प्लेटफर्ममा बल्ल यो इन्ट्राडे सर्ट सेलिङ र अरू अरू विभिन्न चाहिँ इन्स्ट्रुमेन्टहरू अप्लाई गर्न सकिएला। तर यही प्लेटफर्ममा चाहिँ अलिकति गाह्रो हुन्छ कि जस्तो मलाई चाहिँ भान हुन्छ। यो चाहिँ मेरो अब एउटा रिक्वेस्ट नियम निकायलाई
अब हामी अन्तिम अन्तिमतिर पनि छौँ। जस्तो पछिल्लो समय धितोपत्र बोर्डका कामका कुरा गर्दा गर्दाखेरि वा सक्रियका कुरा गर्दै गर्दा अब यो सेयर बजारबारे बोल्नका लागि पनि लाइसेन्स लिनुपर्ने भन्ने कुराहरू पनि आइरहेछ, यसलाई कसरी हेर्नु भएको छ?
होइन, राम्रो कुरा हो। जस्तै के हुन्छ भने यो कुरालाई म एउटा सानो उदाहरणबाट जान चाहेँ। पहिला पहिला गाउँमा एचए पढेकोले हामी डक्टर हो भनेर पनि मान्छेहरूको उपचार गरिरहेको अवस्था थियो होइन। भनेको उहाँहरूको इन्टेन्सन नराम्रो नहोला, त्यही एचएको पनि इन्टेन्सन चाहिँ नराम्रो नहोला उपचार गर्दै गर्दा, तर उहाँहरूको विवेकले कति कुराहरू भ्याउँदैन, नभ्याउँदै गर्दा फेरि मैले त केही जानेन जस्तो फेरि त्यो हाम्रो के अरे यो क्लाइन्टलाई पनि हुन भएन भन्ने हिसाबको त्यसले गर्दा उहाँको हेल्थमा इम्प्याक्ट पर्न सक्यो नि त। हो त्यो लाइन हो, त्यही लाइनलाई हामीले हेर्ने हो भने कसो भने जो मान्छेसँग नलेज छ हो टेस्ट लियोस्। म त यो कुरा पहिलेदेखि हामीले पहिला पनि भन्ने गरेका थियौँ हो, बकाइदा नियामक निकायले जो मान्छेले चाहिँ आज लगानी भनेको एउटा सेन्सिटिभ कुरा हो, यस्तो कुरामा चाहिँ कोही मान्छे बोल्दै गर्दा भोलि त्यसले चाहिँ डिफ्रेन्ट डाइमेन्सनमा इम्प्याक्ट पार्छ। त्यही भएर के गरौँ, एउटा प्रपर टेस्ट लिएर लाइसेन्स वितरण गरौँ हो। अनि त्यो लाइसेन्स होल्डरले मात्रै भोलिका दिनमा यो सोसल मिडियामा आएर बोल्न सक्ने, ट्रेनिङहरू दिन सक्ने हो, अथवा अरू के के हुन्छ यसको पाटो हो त्यो गर्न सक्ने चाहिँ बनाऊ।
जो योग्य छ उसले मात्रै पाउँछ,
जो योग्य छ उसले मात्रै बोल्न पाओस्, उसले ट्रेनिङ दिन पाओस्। नत्र के भयो भने यहाँ ट्रेनिङ क्लासहरू पनि भयङ्कर छन् हो, र कति क्लासहरू यसो म बुझ्छु भनेको ट्रेनिङ दिने मान्छेसँग पनि नलेज त्यो लेभलको नलेज छैन। हामीले त के गर्नु पर्यो, आज लगानी कसरी गर्ने, कस्तो स्टकमा लगानी गर्ने भनेर आधारभूत कुराहरू नजानेको व्यक्तिलाई उसलाई त फन्डामेन्टल एउटा कम्पनीको बारेमा फन्डामेन्टल सिकाउनु पऱ्यो नि त। अनि कम्पनीको फन्डामेन्टल्स नै राम्रोसँग सिकाउन नसक्ने ट्रेनरले चाहिँ उसलाई कसरी राम्रो ज्ञान दिन सक्छ? अनि आधारभूत नलेज नभएको लगानीकर्तालाई टेक्निकल मात्रै सिकाएर त हुँदैन नि हो। अनि तपाईँको नेटवर्थ अहिले ल ल जिरो हुन लागेको एउटा कम्पनी छ, त्यो कम्पनीको चाहिँ टेक्निकल राम्रो छ भनेर तपाईँले चाहिँ टेक्निकल मात्रै सिकाएर चाहिँ त्यो लगानीकर्तालाई लगानी गराउनु होला, भोलि फ्याट्ट अनि त्यो कम्पनी फेरि तपाईँले अघि अगाडि भने जस्तै राष्ट्र ब्याङ्कले टेकओभर गरिदियो भने उसको लगानी डुबेन।
डुब्यो।
अनि त्यो चाहिँ हामीले फन्डामेन्टललाई पहिला त फन्डामेन्टल कम्पनीको बारेमा सिकाएर बल्ल त्यसपछि बरु ट्रेड गर्नलाई त्यसरी लान सकियो। यहाँ त कसो भने मान्छेको फन्डामेन्टल त्यही मान्छेले बुझेको छैन, त्यो कम्पनी आज बन्द हुन्छ भोलि बन्द उसलाई थाहा छैन, उसले टेक्निकल चाहिँ इन्डिकेटर बाई भने चाहिँ ल किनिहाल्नु छुट्छ भनेको छ हो।
तर ऊ के भनिरहेछ, इन्डिकेटरले के भन्छ?
त्यही भएर यो कुराहरूमा चाहिँ अलिकति एउटा यसलाई सिस्टमेटिक बनाउनु जरुरी छ। र यो सेबनले जुन यो कदम ल्याउँदैछ यो यसमा चाहिँ म एकदम हृदय दिलबाट स्वागत गर्न चाहन्छु। त्यो भइसकेपछि हामी पनि ब्रोकरलेबाट एउटा लाइसेन्स लियौँला, लाइसेन्स लिएर बरु लगानीकर्तालाई सचेत गराउने काम पनि हामी पनि गरौँला।
अन्तिममा यो धितोपत्र बोर्डले आइपिओको मूल्य निर्धारण गर्ने आधार तयार गरेको छ, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ अन्तिममा?
होइन, यो राम्रो कुरा हो। जस्तै कस्तो छ भने हिजोका दिनमा बिग्रेका भत्केका कम्पनीहरूलाई अब नेटवर्थ 90 कटाउँ, जसरी हुन्छ कटाउँ हो, अनि त्यसपछि आइपिओमा टेकाउँ, अनि त्यो आइपिओमा टेकाउँछौँ भन्ने उसमा चाहिँ धेरै लगानीकर्ताबाट पैसा पनि उठाएको, यो भनेको यो नराम्रो कल्चरलाई चाहिँ रोक्न खोज्या हो। यसमा तपाईँको राम्रो कम्पनीहरू आउँदै गर्दा यो कुराहरूले यो जुन नयाँ नियमहरू आएको त्यसले सपोर्टै गरिरहेछ, यसमा केही छैन। म त के भन्छु भने अझै नेपालको सेयर बजारमा बरु यो अबको एक वर्ष जुन राम्रो राम्रो कम्पनीहरू छ र उनीहरूले चाहिँ किन म फेस भ्यालुमा आउने भनेर आइरहेको छैनन् भने बरु बुक बिल्डिङको मेथडलाई एकदम चुस्त दुरुस्त बनाऊ हो। जुन हिसाबले उहाँहरूलाई बुक बिल्डिङको मेथडबाट चाहिँ पुँजी बजारमा भित्राउँ, त्यो हुँदै गर्दा बलियो कम्पनीहरू पुँजी बजार आउँदै गर्दा के भने त्यो कम्पनीहरूले पनि पुँजी बजारलाई बिस्तारै माथि नै डोराउँछ।
हो,
आज एउटा भत्केको कम्पनी, बिग्रिएको कम्पनी कुन बेला लिक्विड हुन्छ भने थाहा नभएको कम्पनीलाई हामीले 500मा 300 प्रिमियम जोडेर 400मा लिएर आयौँ, अनि भोलि त्यही कम्पनीले चाहिँ अनि फेरि उधोगति लिँदै गर्दा त्यसले पनि त नेप्से इन्डेक्सलाई त इम्प्याक्ट पार्छ नि त हो। त्यही भएर के गरौँ, बरु राम्रो राम्रो कम्पनीलाई बुक बिल्डिङको मेथडमा जाउँ। हामी त के भन्छौँ भने यो फेस भ्यालु पनि पर्दैन। म त मेरो अलिक यसमा त अलिक पृथक धारणा के छ भने 100 रुपियाँमै फेस भ्यालुमै आइपिओ ल्याउन पर्ने कम्पनी भनेका भर्खरका कम्पनीहरू हुन्, उनीहरूलाई केही समय काम गर्न दिउँ, अहिले भएका एक्जिस्टिङ प्रमोटरले पो 2-4 रुपियाँ कमाउन दिउँ न हो, उनीहरूले ब्यालेन्स सिट राम्रो बनाउँदै जाउँ, नेटवर्क राम्रो बनाउँदै जाउँ, त्यसपछि बल्ल उनीहरूले चाहिँ ओभरअल ठुलो मास ठुलो पब्लिकमा उनीहरूले आफ्नो सेयर अफर गरेर बल्ल सुहाउँछ नि। आज जेन तेन बल्ल कम्पनी बन्दैछ हो, त्यही कम्पनी कति समयसम्म सस्टेन हुन्छ थाहा छैन, त्यही सुरुका संस्थापकहरूले अहिलेसम्म लगानीको प्रतिफल पाएका छैनन्,
कतिपय कम्पनी त झोलामा भएका कम्पनीले पनि आइपिओ जारी गरेका उदाहरण त हामीसँगै छन् नि।
गरेका छन्। त्यो अनि ती कम्पनीले चाहिँ ठुलो मासमा चाहिँ हामीले धेरै राम्रो तपाईँलाई प्रतिफल दिन्छौँ भनेर 100 रुपियाँमा सेयर बेच्न परिरहेको छ। अझ कतिको त नबिकेका, पहिला त नबिकेका अवस्था पनि थिए। त्यो भने म के भन्छु भने राम्रा company, tested and proven company लिएर आउँ हो, बुक बिल्डिङबाट लिएर आउँ, उहाँहरूलाई लगानीकर्ताले कति प्राइसमा चाहिँ त्यो सेयर किन्न खोज्छन् हो त्यही प्राइसलाई जस्टिफाई गरेर त्यसको 10% जुन एउटा हाम्रो बुक बिल्डिङको राम्रो एउटा विधि नै छ त्यो विधिमा लिएर आउँ न। यो वर्ष हामीले 20-30वटा कम्पनीलाई बुक बिल्डिङबाट लिएर आउँ। अहिले बरु फेस भ्यालुवालामा अहिले धेरै फोकस नगरौँ। अनि कम अनि के हुन्छ भने जनमानसमा राम्रा राम्रा कम्पनीहरू चाहिँ हाम्रो स्टकमा लिस्टेड हुन्छन् भन्ने एउटा जनमानसमा एउटा ऊ पनि बनाउँ न इमेज। आज हामीले हेर्ने भने कुनै कम्पनीको नेटवर्क 40 छ, कसैको 30 छ, कसैको 0 भइसक्यो, ऊ चलिरहेको 300 400 500मा हो। तपाईँको 10% कम्पनी त तपाईँको हामी त यहाँ डिलिस्ट गर्न पर्ने अवस्था छ, त्यसमा लागौँ। त्यो भइसक्यो लगानीकर्ताहरू सचेत पनि हुन्छन् नि। लगानीकर्तालाई के हुन्छ भने आफूलाई केही पिर मर्का नपरेसम्म उनीहरू कहिले पनि सचेत हुँदैनन्। अलिअलि पैसा डुब्छ, त्यहाँबाट बुझ्छन् नराम्रो कम्पनी लगानी गर्न हुन्न भनेर हो। तर केही कम्पनी डिलिस्ट गरिदिउँ, जुन कम्पनीले तपाईँको स्टक एक्सचेन्जमा बस्नलाई एउटा त्यो रुल्सै उसले मेन्टेन गर्न सकेको छैन, उसलाई निकालौँ, राम्रो कम्पनीलाई भित्र छिराउँ। यहाँ एउटा मान्छे त के बनाउनु भएन भने एकचोटि नेप्सेमा लिस्ट भइसकेपछि त्यो लिस्ट हो, अब यो नम्बर बढ्दै बढ्दै जान्छ भन्ने होइन नि। राम्रोसँग पर्फर्म गर्न नसकेका कम्पनीलाई किन लिस्ट गर्नु पऱ्यो, डिलिस्ट गरिदिउँ, यताबाट घटाइदिउँ, यताबाट जोडिदिउँ, त्यो गर्न सकियो नि। हो, त्यसरी चाहिँ अगाडि बढाउँ जस्तो लाग्छ मलाई।
हवस् त, यहाँको विशेष समय र संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
हवस् त, आजका लागि कार्यक्रम यति नै। कार्यक्रमसँग सम्बन्धित केही सल्लाह सुझाव वा प्रतिक्रिया छन् भने हामीलाई पठाउन सक्नुहुनेछ। अर्थ सरोकारको मोबाइल एप्लिकेसन डाउनलोड गरेर आस्क एन एक्सपर्ट अप्सनमा गएर आफ्ना प्रश्न वा जिज्ञासा राख्नुभयो भने पनि हामी तपाईँका प्रश्न जिज्ञासालाई सम्बोधन गर्ने प्रयास गर्नेछौँ। आजका लागि भने कार्यक्रमका सम्पूर्ण युनिटसहित म पनि बिदा हुन्छु। नमस्ते।
पैसाको कुरा छ आय र खर्च, नाफा घाटा बुझ्न बजार विमर्श।